ल फाइनली गाइस हाम्रो यहाँ दाईलाई भेटिसकेँ मैले, हाम्रो शेर्पा दाई है, तपाईँ शेर्पा दाई हुनुहुन्छ है। तपाईँको पुरा शुभ नाम?
मेरो नाम पासाङ शेर्पा।
पासाङ शेर्पा दाई हुनुहुन्छ है। अब हेर्दाखेरि सोझो देखिनुहुन्छ तर जेरीभन्दा त सोझो नै हुनुहुन्छ, टेन्सन लिनु पर्दैन साथी हो। सो अब उहाँको क्यारिकेचरतिर लागौँ है। ल के छ तपाईँमा भएको प्रतिभा, ल भनिदिनु पऱ्यो दाजु।
अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। माइला केफालो मुदिर कोइस कुल्लु नफर कोइस वल्लाह हबीबी वाजिद फी शुगल हेना सवई तयिब मजबूत शुगल आकेल ज्यादा बादेन नोम ज्यादा।
ल बिरालो करायो है साथी, ल माऱ्यो। इकु इकु इकु। यो चाहिँ के बासेको दाजु?
यो चाहिँ हजुर मेरो यो हल्का फुल्का रमाइलो, अब जिन्दगीमा आखिर मर्ना के छ र सर, यस्तै हो, हल्का फुल्का टाइम पास गर्नु, साथीभाइको दुखेको मनहरूलाई हल्का मलम लगाउने एउटा काम मात्रै हो सर। यस्तै हो, अब परदेशमा धेरै वर्ष बसियो, त्यही भएर हल्का फुल्का टाइम पास।
अरबी त मजाले बोल्नु हुँदो रहेछ।
अरबी आउँछ सर, अरबी आउँछ अरू।
अनि अरू अरू के छ त? अनि अरू के के बाँच्नुहुन्छ? बिरालो नै बाँच्नुभयो, इकु इकु नि भन्नुभयो, त्यो त्यस पछाडि त्यो चुचु चुचु गर्ने चाहिँ त्यो के हो?
हजुर यो चुचु भनेको आमामामामामा ए होइ ए होइ ए होइ भन्ने एउटा सानो थेगो थियो, त्यहीलाई नै मैले अहिले प्रस्तुत गरेँ। अनि यति छ सर, अझै रहेछ भने फेरि अर्को भूगोलमा मतलब अर्को पार्टमा म लिएर आउनेछु। आजलाई यति नै छ।
अरू के छ त्यो बच्चाहरू रोएको कराएको?
त्यो त अब प्रयास गर्दैछु सर, आएछ भने म हजुरलाई अर्को पार्टमा फेरि देखाउनेछु।
ए ल यसो यसमा एउटा बिरालो फेरि कराइदिनु न मजाले।
आजलाई अब यति नै है।
यो कति वर्षको बिरालो कराएको हो?
यो भनेको तपाईँ बिरालो भनेको भोक खाना नपाएर बिचरा बसेको बिरालो, यसले खाना माग्दै गरेको।
कस्तो रेसल आउँछ त्यसको?
यो चाहिँ अब तपाईँ मलाई खाना, मलाई भोक लागेको छ भन्ने यसको चाहिँ भनाइ हो।
भनाइ हो?
त्यही भएर नि मैले पनि सिकेर यसलाई बोलाउँदै बोलाउँदै खानाहरू यता दिने गर्छु। त्यही भएर मैले पनि
ओहो कस्तो मजाको है।
गर्ने गर्छु।
ल बाँकी स्किप नगरी हेरिदिनु होला साथी हो। Finally guys, welcome to my YouTube channel. फेरि पनि म नेक्स्ट भ्लग है। आज एउटा सानो त्यत्तिकै हावामा यो भ्लग खास बनाउनुको अर्थ चाहिँ के हो भने एकजना दाइ हुनुहुन्छ हाम्रो है, उहाँले चाहिँ क्यारिकेचर त्यो बिरालो कराउने बास्नेदेखि लिएर दामी गर्नुहुन्छ, त्यही भएर। अनि यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ, के भन्नुहुन्छ? कुछ नहीं बोलेगा, कुछ नहीं बोलेगा भन्दै बसिरहेछ हाम्रो भाइ यहाँ। कुछ त बोलो, हेलो, कुछ नहीं बोलेगा। गाडी भी आ गया। ल हाम्रो गाडी पनि आएछ साथी। अब चाहिँ हामी जान लाग्यो। अमर How much? Yeah, खम्सा? न। अब ट्याक्सीमा 10 रुपियाँ भन्न थाल्यो, हामी त्यहाँ गएनौँ साथी हो। अब चाहिँ अब एकछिनमा अर्को गाडी आउँछ। यहाँ हाम्रो भाइ। अनि कति रुपियाँ भनेको कान्छा? आसरा भनेको कति? आसरा भनेको कति?
10 रुपियाँ।
10 रुपियाँ होइन?
10 रियाल।
10 रियाल। त्यसो भए गइन्न होइन। अब अर्को गाडी कुनै आउँछ भने त्यसलाई हेरौँ। अझ चाहिँ सानो एउटा 8 देखि 10 मिनटको एउटा ल एउटा अस्तिको साथी भेटिएछ है। अनि यो साथीलाई त्यसैमा गइदियो। फाइनली गाइस अब चाहिँ सिट पनि लगाइन्छ, टक्क लगाएर सिट अप्ठ्यारो भयो कि बसी जान्छ। टक्क हामी चाहिँ सीट बेल्ट जरुरी होइन पछि।
अघि नै 10 रुपियाँ उठाइदियो। यो धेरै लामो भिडियो हुँदैछ हाम्रो। सो यो क्लिपहरू म यहीँ स्टप गरेर नेक्स्ट क्लिप तपाईँलाई देखाउँदै जानेछु। ल साथी, यस्तो छ यहाँको मार्केटहरू। यो चाहिँ हाम्रो यहाँ सिटी अलिकति सामान लिएको थियो, त्यसले गर्दाखेरि
यसले चाहिँ खिरिमा मागेन नानेन क्या।
अलिकति कसैलाई ऊ हुँदैन नि त, मन पराउँदैन, त्यो भएर के छैन। हाम्रो कान्छो त पछाडि कता हुनुहुन्छ खै, यता लग्नु भएको छ है साथी हो। अलिकति त्यसलाई हेर्दै गर्दै अब नेक्स्ट फुटेजमा देखाउनेछु। ल फाइनली ग्यास, अब यो हामी अब सिटी पुग्न लाग्यौँ है। यहाँ चाहिँ हामी चाहिँ गाडीभित्र छौँ है। यहाँ बिल्डिङहरू यस्तै यस्तै छन्, नयाँ भवन बन्दै गरेको अवस्था रहेछ। बाँकी चाहिँ अब खासै हेर्ने दृश्यहरू त्यति साह्रो राम्रो छैन। सो अझ यो भ्लग बनाउनुको मेन उद्देश्य भनेको एकजना हाम्रो कम्युनिटीमा एकजना दाइ हुनुहुन्छ, अनि कला गला एकदमै भरिएको मान्छे हुनुहुन्छ। सो क्यारिकेचरहरू भनौँ न, बिरालोको बच्चा कराएको होइन, त्यो टाइपको। त्यो हुनाले चाहिँ आज मैले भ्लग हल्का 8-10 मिनटको बनाउन खोजेको हो। आज अलिकति तपाईँलाई म दाइको अलिकति केही क्यारिकेचरहरू पनि क्याप्चर गरेर यो बिचबिचमा म सानो सानो क्लिपहरू हाल्नेछु। अब हामी सिटी पुग्न लाग्छौँ। अब अगाडि एउटा सानो क्लिप देखाउनेछु र त्यसपछि त्यो दाइको क्लिपहरू खिचेर देखाउनेछु है त।
लैपटॉप से बना एडिटिंग करते
नहीं, मैं मोबाइल से ही करता हूँ। ये लैपटॉप लेने का है अभी, तो फाइनेंशियल प्रॉब्लम ही चल रहा है। फिर लैपटॉप में थोड़ा इजी होता है,
इजी होता है।
इसमें थोड़ा
टाइम।
मोबाइल में छोटा है ना मोबाइल, तो उसको एडिट करने में थोड़ा सा प्रब्लम होता है। बाकी कोई ऐसा नहीं है, वो कर लेता है मैं मोबाइल से ही। हामी चाहिँ जाममा छौँ, जाममा त के खिचिरहनु अब। फाइनली गाइस, अब हामी चाहिँ गाडीबाट झरेको अवस्था। यहाँको अलिकति दृश्यहरू देखाउँदैछु ल। बाँकी चाहिँ जड खेलाएर ऊ हाम्रो कान्छो यहाँ छ। हेलो कान्छो, कैसा है? ठीक? फाइनली गाइस, यो चाहिँ हामी चाहिँ मो सिटीमा हो है। टक्कै गाडीहरू गइरहेको छ। यो रुख हेर्नु चाहिँ कति दामी छ है। यो चाहिँ यस्तै छ। ऊ यहाँ पनि सेम रुख छ। ऊ रुखको मुनि बाटो काट्नलाई बसिरहेको छ हाम्रो भाइ। हेलो, तर्सेको? अब हामी चाहिँ यहाँ पार गाडीहरू एकदम हेर्नुपर्ने हुन्छ है, किनभने यहाँ यस्तो स्पिडमा आउँछ गाडीहरू। म तपाईँलाई देखाउँछु कि यो ल हेर्नुहोस् है, ए तपाईँ ल हेर्नुहोस् है, ल बाँकी क्लिप अब देखाउँदै जानेछ। जाउँ। फाइनली हामीले बाटो काटिसक्यौँ। यहाँ चाहिँ हाम्रो भाइ छ। अब यहाँबाट यस्तो चाहिँ यहाँको सिटीहरू साथी हो। ऊ कान्छो ऊ त्यहाँ पुगिसक्यो। बाँकी दृश्य अब देखाउँदै जानेछ है। बुढो मान्छेको एउटा क्यारिकेचर भएको थियो, फाइनली गाइस हामी झरिसक्यो। अब यहाँ जान आँटिरहेको छ। एउटा क्लिप बाँकी छ, त्यो चाहिँ सोफाको मल है, लगाएर है यहाँ यसरी हेर्न सक्नुहुनेछ। यो चाहिँ सोफाको मूल सोफाहरू दामी सजाएर राखेको छ है साथीहरू, हेर्नुहोस्। ओके, अब चाहिँ हामी जान लाग्यो। ओ कान्छो ऊ त्यहाँ पुगिसकेको छ, हल्का जुम गरेर देखाइदिन्छु। यहाँ हिँड्दा हिँड्दै अलि डिसब्यालेन्स हुन्छ साथी हो। बाँकी चिज तपाईँलाई त्यो क्यारिकेचर जुन त्यो बुढो मान्छेको छ त्यो चाहिँ देखाउने छु है त। रात भइसक्यो, 7:30 भइसक्यो। सो अब चाहिँ यो फुटेज यहाँनिर एन्ड गर्दैछु र भिडियो अब एकछिनपछि एन्ड गर्नेछु है।